तपाईहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, म चेतनाथ धमला। म स्वदेश नेपाल मार्फत यहाँहरू सामु केही कविता लिएर उपस्थित भएको छु। मैले वाचन गर्ने कविताको शीर्षक हो पाठशाला। इतिहासका एक ठेली किताब बोकेर अनवरत धाइरहेछु आफ्नै मन मस्तिष्कको पाठशाला। जीवनको यस पाठशालामा आमाको हृदयसँगै पढिरहेको छु म भूगोलका समकालीन सुस्केराहरू। भोगाईको पाटीमा कोरिएर खोज्नु छ लाक्पा शेर्पाले हिउँमै आफ्नो प्रतिबिम्ब, अर्जाप्नु छ सन्तु विकले आरान चलाएरै समानता। रोजगारीको सपना बुनेकी शान्ति बदिनीले लेख्नु छ न्यायको कविता। सीमा स्तम्भ झैँ ठिङ्ग उभिएर 10 गजामा बुधुना दुसातले अहर्निश बजाउनु छ राष्ट्रिय धुन। पाठशालामा ठिक बेठिक खुट्याउँदै अब पुरा गर्नु छ मैले भगीरथ आकाङ्क्षाहरू। चारैतिर फैल्याउनु छ कर्तव्यका बोधि वृक्षहरू। पुछ्नु छ पीडाका आँसुहरू, बगाउनु छ हरेक अवयवमा परिश्रमका कोशी कर्णालीहरू। जसरी छाउँछ बसन्त एकैचोटि हिमाल पहाड र तराईमा, त्यसरी नै कोर्नु छ प्रत्येक स्पन्दनभित्र सग्लो नक्सा देशको। र विधवाको सिउँदो जस्तो समयको खाली ठाउँमा भर्नु छ इन्द्रेणी अनि लेख्नु छ सुन्दर बिहानीको अध्याय। अब अर्को कविताको शीर्षक छ रामसापथको अज्ञात घरबाट। हो त उल्टो जुत्ता लगाएर हिँडिरहेछन् एकजोर खुट्टाहरू, रामसापथको अज्ञात घरबाट निस्किरहेछन् कैयौँ अज्ञात रोग जस्तै बगरेहरू। आँखामा पट्टी बाँध्दै उल्टो तराजु झुन्ड्याएर जोखिन्छन् माल सामानहरू, भाउनिन्छन् रातो रङ्ग देख्यो कि सन्त्रस्त मनले आफै जल्छन् र कलुषित घोषणा गरेर पिरन्छन् मृग तृष्णा। कचरीमा बस्छन् एकाएक र पटाङ्गिनीमा सुसेलिएर न्यायका पत्र पत्र च्यातेर खेल्छन् चङ्गा चेटहरू अनि खोक्छन् न्यायका गीतहरू। अनेक प्रयत्न गरिन्छन् उज्यालोका मान्छे विरुद्ध एकसाथ उभिन्छन् दक्षिणी हावाहरू। काँध मिलाएर फुसफुसाउँछन् पश्चिमी बेगहरू। कुपोषित आँखा भएपछि आफ्नै बारीको फुल उखेलेर फाल्दैछन् बगरमा, स्याउला बनाएर पुछ्न खोज्दैछन् नालीमा र गन्न खोज्दैछन् मालीका टाउकाहरू। रामसापथको अज्ञात घरबाट खोइ के के बुन्दैछन् अङ्गुली मालहरू। रामसापथ छेउमै उल्टो उदाउनेछन् सूर्यहरू, रामसापथ छेउमै उल्टो बग्नेछन् गङ्गोत्रीहरू र बोकेर खनिनेछन् नौटङ्की सपनाहरू, फुकालेर न्यायका फुलीहरू खर्चिनेछन् युगनायक विरुद्ध, सिमलको रातो फुल विरुद्ध प्रतिशोधका बथानहरू, कुटिल फाइल बोकेर उदाउनेछन् रामसापथको अज्ञात घरबाट निस्केर। एक दिन चिल्ले जस्तै झम्टिनेछन् चल्लाहरूलाई खोपामा थन्क्याएका कुटिल खाताहरू, बोकेर हिँड्नेछन् पानी सर्पहरू, स्वार्थ बीचको गर्नेछन् फैसला र भन्नु छ कहाँ कहाँ छन् अदृश्य शक्तिहरू, किन बिउजिन खोजिरहेछन् महेन्द्रहरू, किन जुगा मिलाइरहेछन् जङ्गबहादुरहरू, किन रगतले कोरिएका सम न्यायहरू फाल्ने रक्षण खोजिरहेछन् अङ्गुली मालहरू। अनि चर्को चर्को बनिरहेछन् आवाज पिउने बसालाहरू। सावधान युगको मान्छे रामसापथको अज्ञात घरभित्र न्यायका होइनन्, बरु झुन्डिन्छन् प्रतिशोधका तराजुहरू, कसौडीमा पकाउँछन् रङ्गीन खिचडीहरू र कुटिल मुस्कान बोकेर उदाउँछन् बगरेहरू। कुनै अज्ञात रोग जस्तै फैलिन्छन् सुईको बिनै, तिनको दुसास विरुद्ध उभिनु छ सिँगै सृष्टि उठाएर। धन्यवाद। आदरणीय दर्शक महानुभाव, मैले भर्खरै मेरा दुईवटा कविता पाठशाला र रामसापथको अज्ञात घरबाट यहाँहरू समक्ष पस्किएँ र म आफ्ना 11वटा हाइकु कविता फेरि वाचन गर्न गइरहेको छु। मेरो पहिलो हाइकु छ, रक्तिम शीत योद्धाको पसिना झैँ टल्किन्छ आफै। दोस्रो हाइकु, रक्तिम आभा शहीदको मुस्कान मुक्त आकाश। तेस्रो हाइकु, काला पत्थर पत्थरकै भुमरी दन्त बजान। चौथो हाइकु, एक्लो बालक लुगी कापेर घाम छेउमै। पाँचौँ हाइकु, हिउँको आगो शेर्पाको हत्केलामा बल्छ दन्दनी। छैटौँ हाइकु, मन डढेर आवाज खरानी भो व्यर्थ यो आँसु। सातौँ हाइकु, थकित मन सौम्य गीत गाउँदै वसन्त फुल। आठौँ हाइकु, चियाउनु छ स्निग्ध नगरकोट सुन्दर स्वप्न। नौौँ हाइकु, सिरिल्ले हावा नगरकोट माझ शीतल साँझ। दशौँ हाइकु, कुसुम वन काफल कुटुक्क मनै हरर। 11औँ हाइकु, यो खुला आकाश छ सुन्दर शालीन नगरकोट। धन्यवाद।